वैराग्यान्न परं सुखस्य जनकं पश्यामि वश्यात्मनः तच्चेत् शुद्धतरात्मबोधसहितं स्वराज्य साम्राज्यधुक् एतद्वारमजस्रमुक्तियुवतेः यस्मात् त्वमस्मात् परं सर्वत्रास्पृहया सदात्मनिषदा प्रज्ञां कुरु श्रेयसे। के गर त हे साधक, प्रज्ञां कुरु श्रेयसे, तिमी के गर, आफ्नो बुद्धिलाई स्थायी बनाउने कोसिस गर श्रेयका लागि। श्रेयका लागि तिमी दुईटा कुरो बताएको छ कठोपनिषदमा, श्रेय र प्रेय। श्रेयश्च प्रेयश्च मनुष्यमेतत्। प्रेय प्रिय लाग्ने, मन रमाउने वस्तुहरू छन् एउटा संसारमा, भुलिने, यसलाई प्राणनाथजीले भुलभुलाउने भन्नुभयो हो। अर्को श्रेय वस्तु छ जो मुक्तिको साधन हो, जसलाई कमाउनु पर्छ मनुष्यले। एकछिन मजा आइहाल्ने वस्तु प्रिय वस्तु हुन्, प्रिय दुःखदायी छ। श्रेयको पछि लाग्नुपर्छ हो। श्रेयलाई स्थायित्वका लागि के गर्नुपर्छ भन्दा, वैराग्यको म किन यति बेसी कुरो गर्दैछु भन्दा अरू अरू साधन ल्याउँछन् नि, कर्म गर्नुपर्छ भन्लान् कसैले हो, कसैले उपासना जप तप हवन गर्नुपर्छ अनि मुक्ति हुन्छ भन्लान्, छ कि छैन भनाइहरू बजारमा। कसैले भगवानको निश्चित प्रतिमाको वरिपरि घुम्नुपर्छ भन्लान्, कसैले ज्ञान पढेर पाठ गरेको गरे मुक्ति हुन्छ भन्लान्। तर म त के भन्छु भने भगवान शङ्कराचार्यको निश्चय के छ भने, म त केटा हो, योभन्दा अर्को उपाय त देख्दिनँ मोक्षका लागि वैराग्यभन्दा भन्दै हुनुहुन्छ क्या। वैराग्यान्न परम सुखस्य जनकम न पश्यामि वश्यात्मनः। म त वैराग्यभन्दा अर्को सुखजनक, सुखलाई उत्पादन गर्नेवाला, वास्तविक सुख दिलाउनेवाला साधन म त दोस्रो देख्दिनँ। वैराग्य नै पहिलो साधन हो, वैराग्य नै कमाऊ। कस्तो वैराग्य कमाऊ भने तच्चेत शुद्धतरात्मबोध सहितम। त्यो वैराग्य कस्तो हो भने माथिल्लो श्लोकमा भने जस्तो नि, प्रबुद्ध तत्त्वस्य हि बन्ध मुक्ति हो नि, अत्यन्तै शुद्ध वैराग्य। वैराग्यको ढोङ धेरैले गर्छन् नि त, त्यही भएर यहाँ भगवानले के भन्नुभयो, शुद्धतरात्मबोध सहितम। लुगा मात्रै फेरेर वैरागी हुने कि, नाम फेरेर वैरागी हुने कि, काम मात्रै छोडेर वैरागी हुने कि, ठाउँ सरेर वैरागी हुने कि, अथवा नामै वैरागी काइँला राखिदिने कि, फलानु वैरागी राखिदिने कि नामै, कस्तो मोडलले वैरागी हुन्छ है। वैरागीको भेष त बहुत बिगारेको छ नि, प्राणनाथजीले पनि भन्नुभयो भेष बिगाडो वैराग। बहुत वैरागी भएर घुम्दैछन् बजारमा, 101 वैरागी छन्। तँ ठुलो वैरागी कि म ठुलो वैरागी भनेर त झगडै छ। त्यस्तो होइन, अहङ्कारै वैरागी हुन्छ मोरो, यति फटा छ। अहङ्कार नै योगी बनिदिन्छ, अहङ्कारै वैरागी बनिदिन्छ, अहङ्कारै ध्यानी बनिदिन्छ। त्यस्तो खेला हुन्छ नि। कुन वैरागी हो? त्यस कारणले वास्तविक शुद्ध तरात्मबोध, अत्यन्तै मुमुक्षाले सम्पन्न, मुमुक्षालाई नबिर्सिनु नि वैराग्यमा। वैरागी भएको किन? वैरागी हुँदा धेरै पापड दिँदा रहेछन् भन्ने पत्तो लाएर पनि त मान्छे वैरागी हुन सक्छ। वैरागी हुँदा रेलमा भाडा नलाग्दो रहेछ भनेर पनि मान्छे आइए महाराज खाजा खाइए भनेर खाएर दक्षिणा पनि मिल्ने रहेछ। यसरी वैरागी भएका छन् धेरै, नामको वैरागी।
नामको त्यसै लुगावाला, मालावाला, धोतीवाला होइन, बोधवाला वैरागी हुनुपर्छ भनेको। कुरो बुझ्यौ? बोधवाला वैरागीले जिन्सको पेन्ट लाएर पनि मुक्ति हुन्छ उसको, उपनिषद पढ्न सक्छ। कुरो बुझ्यौ? बाह्य कुराले बिगारो वैरागी। जुनसुकै वस्त्र लगाऊ, तर वैराग्य चाहिँ हृदयमा हुने कुरो हो। काम तिमी के गर्दैछौ बिहानदेखि बेलुकासम्म भन्ने कुरो तिम्रो वैरागीपनाले देखाउँछ। तिमी कस्ता मान्छेसँग भेट्दैछौ, के काम गर्दैछौ, कस्तो किताब पढ्छौ, के विषयमा बोल्छौ, यी सबै कुरा तिम्रा लागि मुख्य हुन्छन्। त्यस कारणले म त के भन्छु भने आचार्य शङ्कर भन्नुहुन्छ, तीव्र शुद्ध वैराग्यले दिने कस्तो सुख दिन्छ भने स्वराज्य साम्राज्य धुक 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 दुहौ दुह बनायो नि, हलन्त पुल्लिङ्गमा बनायो, बनायो हो। दुह प्रपूरणे धातु हो। स्वराज्य साम्राज्य धुक, स्वराज्य, स्वराज माने आत्माको राज्य, स्वराज्य, स्वर्ग, वैकुण्ठ, परमधाम, विभिन्न लोकहरू, विभिन्न सम्प्रदायले निर्देश गरेका सर्वोत्कृष्ट स्थान भन न स्वराज्यलाई। यहाँ के लेखिदियो? स्वर्ग लेखिदियो होइन, स्वर्गीय साम्राज्य लेखिदियो। स्वराज्य माने कसले कसैका लागि स्वर्ग सर्वोत्कृष्ट हो भने स्वर्ग हो, त्योभन्दा अरू अरू लोक छन् भने जो उसको दृष्टिमा, उसको अनुसन्धानमा स्वर्गको अर्थ अव्यय हो। स्वर्गको अर्थ के हो? अव्यय हो। स्वरव्ययम स्वर्गनाक त्रिदिव त्रिदशालया। अव्यय शब्द पनि स्वर्गलाई प्रयोग छ कि छैन? छ हो। त स्वर्ग भन्दा यी 14 लोक ब्रह्माण्डभित्रको कुनै एउटा ठाउँ भूर्भुव स्वाहा भनेर बुझियो भने त्यो नाशवान भयो। तर स्वर्गको अर्थ सुख गरेर अव्यक्त गर्दाखेरि त्यही ब्रह्मलोक भयो नि। फेरि शब्दहरू के छन्? सर्वे सर्वार्थवाचका, सबै शब्दले सबै अर्थ दिन सक्छन्। तिम्रो बुद्धि कहाँ लगेर अर्थ गर्छौ त्यहाँ फरक पर्छ। शब्द त स्वर्गै हो। स्वर्गै भनेको परमधाम हो, स्वर्गै भनेको वैकुण्ठ हो, स्वर्गै भनेको साकेत हो। स्वराज्य माने मेरो राज्य, आत्माको राज्य। त वास्तविक आत्माको शुद्ध मुक्ति दिने, आत्मिक सुखको साम्राज्यलाई प्रदान गराउनेवाला के छ? शुद्ध वैराग्य छ है साथी हो। र शुद्ध वैराग्यमा गएको साधुका लागि त यही नै महान द्वार हो। एतद्वारम अजस्र मुक्ति युवते हे। मुक्ति युवती, मुक्ति स्त्रीलिङ्ग भएकोले गर्दा मुक्ति रूपी युवती कामिनीसँग तुलना गरिएको छ। यहाँ अलङ्कारको प्रयोग भएको छ हो। मुक्ति रूपी युवती देवीलाई भेट्ने यही नै द्वार हो। यही नै द्वार हो मतलब यही के? एतत् शब्दले केलाई अन्वय गर्यो? यही नै द्वार हो। एतत् द्वारम, एतत् वैराग्यम एव मुक्ति देवीलाई प्राप्त गर्ने के हो? मुख्य द्वार हो। हो। फेरि युवती शब्द प्रयोग भएकोले गर्दा कामना बुझ्लाउ नि। कामनाले प्राप्त गर्ने युवती होइन नि मुक्ति, वैराग्यले प्राप्त गर्ने युवती हो। बुझ्यौ? कामनाले प्राप्त गर्ने युवती त दुःखको केन्द्र हो। युवती शब्दको अर्थ देवी हो, मुक्ति। उदाहरण दिएको, प्रतीकद्वारा सम्झाएको, वैराग्यद्वारा प्राप्त गर्ने हो। यस्मात् त्वमस्मात् परम, त्यस कारणले गर्दा योभन्दा अर्को विकल्प, वैराग्यको उपलब्धि गर्नुभन्दा अर्को विकल्प नरहेकाले गर्दा, वैराग्यले नै मुक्ति हुने भएकाले गर्दा, वैराग्य नै मुक्तिको द्वारमा प्रवेश गर्ने उपाय भएकाले गर्दा, र त्यो वैराग्य पनि कस्तो हुनुपर्छ? शुद्ध तर आत्मबोध सहित हुनुपर्छ है। त्यहाँ अलिकति सचेतना गराउँदै वैराग्य मात्रै भनिरहँदा शुद्ध वैराग्य हुनुपर्छ भन्दै भएकोले गर्दाखेरि हे साधक, हे विद्वान, हे योगी, हे विचक्षण, तिमी के गर? सर्वत्र अस्पृहया सदात्मनि सदा प्रज्ञां कुरु श्रेयसे। तिमी श्रेयसे मोक्षका लागि, श्रेय प्राप्तिका लागि सर्वत्र अस्पृहया, स्पृहाको अर्थ इच्छा, वासना, कामना, अस्पृहया इच्छारहित भएर, निष्काम भएर तिमी के गर? प्रयत्नशील बन। आत्मामा उठ्ने, आत्मालाई जान्ने, आत्मस्वरूपमा स्वस्वरूप अनुसन्धान, स्वस्वरूप अनुसन्धान भनेर पतञ्जलिले पनि योग सूत्रमा लेख्नुभयो नि हो। स्वस्वरूपानुसन्धानम शाण्डिल्यले पनि लेखे, स्वस्वरूपानुसन्धानम भक्ति हो। भक्ति भनेको के रहेछ त भन्दा स्वस्वरूपको अनुसन्धान नै भक्ति रहेछ। शाण्डिल्य भक्ति सूत्रमा लेखे। कुरो बुझ्यौ? भक्ति ज्ञानभन्दा अर्को कुरो होइन हो। यसरी विवेकचूडामणि पढ्नु चाहिँ ज्ञान हो, भागवत पढेर कृष्ण कृष्ण भनेर भजन गाउनु भक्ति हो भन्छन् नि त गाउँमा। गीता पढ्नु ज्ञान हो, भागवत पढ्नु भक्ति हो, यस्तो बुझिएको छ कि छैन समाजमा? कुरो एउटै हो। ज्ञान नभई भक्ति हुनेवाला छैन। स्वस्वरूपको अनुसन्धान, तीव्र समाधि, निर्विकल्प समाधिमा के देखिन्छ? आत्मा मात्रै देखिन्छ, हो कि होइन? त गोपीहरू के देख्छन्? कृष्ण मात्रै देख्छन्। कृष्ण बराबर सत्य बराबर आत्मा। त के रहेछन् त उनीहरू? नित्य मुक्त रहेछन् नि त। कुरो बुझ्यौ? उनीहरूको दृष्टि नै के रहेछ? त निर्विकल्प समाधिमा उपलब्ध भएको दृष्टि हुँदाखेरि गोपी हुने हो। सुन्दर साथ कतिखेर हुने हो भन्दा जब तिम्रो निर्विकल्प समाधि फल्छ, तिमी तीव्र वैराग्यले निर्विकल्प समाधिमा उपलब्ध हुन्छौ र नित्यानन्द सुखानुभूति अवस्थामा तिमी एक रसले ओतप्रोत साधक जब बन्छ, त्यो सुन्दर साथ भयो हो। उसका लागि संसार र परमधाम दुईटा छैन। विवेकचूडामणिमा भनेको नित्य समाधियुक्त बोधमा उपलब्ध भएको नित्य सुखको अनुभव गरेको साधक, भगवद् गीतामा भनेको स्थितप्रज्ञ र सुन्दर साथ तत्त्व एउटा हो। त्यस कारणले गर्दा निष्काम भावले तिमी प्रयत्न गर है साथी भनियो। आशाहरूलाई तिमीले भोकेको छौ। यत्रो मैले भनिरहँदा तिमीलाई रुवाउने तत्त्व भनेको आशा हो। तल्लो श्लोकमा सुरुमा आशा छ हो। पाठ पढ्न गयो आशा भइहाल्छ, एउटा मान्छे कोही देखो आशा भइहाल्छ, अलिकति अरूले नदेखेको ठाउँमा एउटा मान्छे भेटो आशा भइहाल्छ। आशै आशा आशै आशाले तिमीलाई रुवाएको छ। हरेक जीव आशाको गुलाम छ, छ कि छैन? आशा भइहाल्छ, आश लाग्छ यसले मलाई केही गरिदियो गर्छ कि, केही मिल्छ कि। मगन्ते भिखारी जीव छ नि त, दरिद्र दरिद्र उसको स्वभाव छ। त्यस कारणले आशा आशे जीव है आशे, त्यसलाई छोड्दे।